उपेन्द्रजीलाई मैले के पनि भनेका थिएँ भने तपाईँहरू जबसम्म डिभाइड भएर बस्नुहुन्छ हामी कुनै पक्षको पनि सम्मेलनहरूमा कुनै सभा गोष्ठीहरूमा जाँदैनौँ भनेर हामीले उहाँहरूलाई भनेका पनि थियौँ। र आज मलाई यस अर्थमा के खुसी लागेको छ भनेदेखि तपाईँहरूले जुन एउटा सहमतिको बाटो देखाइदिनु भयो र अब म के चाहन्छु भनेदेखि यस्तो खालको अवस्था कहिले पनि सिर्जना नहोस्। हामीले उठाएका कुराहरूलाई धेरै कुराहरू एड्रेस भइसकेका छन्, अब केही गर्नुपर्ने बेला छ। यस्तो बेलामा हामी एक भयौँ भने मात्रै यो जुन समृद्ध नेपाल बनाउने हामी सबैको साझा सङ्कल्प छ त्यो हामी पुरा गर्न चाहन्छौँ। र अहिले नवनिर्वाचित कार्य समितिका साथीहरूलाई म के पनि भन्न चाहन्छु भनेदेखि धेरै ठुलो बाटाहरू खुलेका छन्, धेरै अवसरहरू पनि छन् र तपाईँहरूको काँधमा ठुलो जिम्मेवारी आएको छ। विशेष गरेर हेमराजजीलाई म के भन्न चाहन्छु भनेदेखि सङ्घमा उहाँको आबद्धता धेरै पुरानो हो। उहाँ झन्डै सुरुवाती दिनदेखि नै सङ्घको विभिन्न यो नेसनल कोअर्डिनेसन काउन्सिलमा महासचिव, त्यसपछि मेरो कार्यकालमा उहाँ मेरो प्रवक्ता पनि हुनुहुन्थ्यो। त्यसपछि थुप्रै जिम्मेवारीहरू लिएर विधि विधान बनाउनेदेखि लिएर यो सबै काम गर्नुभएको छ र संस्थालाई बुझ्नुभएको एउटा सुयोग्य क्यान्डिडेटलाई तपाईँहरूले निर्विरोध अनअपोज क्यान्डिडेट बनाउनु भएको छ। हेमराजजीलाई मेरो के पनि अनुरोध छ भनेदेखि जुन एउटा यो संस्था हामीले स्थापना गऱ्यौँ त्यति बेला एउटा के कल्पना गरेको थियो भनेदेखि विदेशमा बस्ने धेरै नेपालीहरूको आफ्ना यो क्षेत्रीय सङ्गठनहरू छन्, जातीय हिसाबले सङ्गठनहरू छन्, वर्गीय हिसाबका पनि सङ्गठनहरू पनि छन् अनि पोलिटिकल कन्भिक्सनको आधारमा पनि सङ्गठन छन्। तर यो एउटा यस्तो साझा चौतारी बनोस् त्यसमा हामी सबैको एउटा साझा घर फुलबारी बनाउन सकौँ भनेर हामीले कल्पना गरेका थियौँ। र के भन्ने गरिन्थ्यो भनेदेखि संयोगवश मात्रै म भन्छु, संस्थापक अध्यक्षदेखि लिएर योभन्दा अगाडिको सबै जति पनि डिभाइडेड अध्यक्षहरूसम्म पनि संयोगले उद्यमी व्यवसायहरू व्यापारीहरू भन्ने चलन छ नि, त्यसकोले नेतृत्व गर्नुभएको थियो। हेमराजजी लिभरपुल युनिभर्सिटीको एउटा प्रशिक्षित प्राध्यापक हुनुहुन्छ फिजिक्सको। यो एकाडेमिकहरूको पनि संस्था हो भन्ने कुरा पनि एउटा तपाईँले प्रुफ गरेर देखाउनु पर्ने भएको छ। र म धेरै भन्न चाहन्न, यति भन्दै यो सफल सम्मेलन बाह्रौँ यो महाधिवेशन सफलताको कामना गर्छु। धन्यवाद।